ती प्रणालीहरू जहाँ चाहिँ गुणस्तर सुधारका प्रशोधन प्रणालीहरू बनेका छैनन् ती आयोजनाहरूमा हामीले अहिले वार्षिक रूपमा बजेट व्यवस्थापन गरेर गुणस्तर सुधारका प्रणालीहरूको निर्माण गरिरहेका छौँ र हाम्रो नेसनल स्ट्यान्डर्डभित्र परेको छ कि छैन उहाँहरूले पहिला त्यसलाई जाँच्नुहुन्छ आफै सेवा प्रदायकले र त्यसपछि मात्रै उहाँहरूले वितरण गर्नुहुन्छ। एनुअल प्लानै बनाएर उहाँहरूको कार्यक्षमतालाई पनि हामीले अभिवृद्धि गरिराखेकै छौँ।
सर नमस्कार तथा स्वागत छ।
नमस्कार,
यो कुराकानी खास गरी खानेपानीको गुणस्तर सुधारमा केन्द्रित हुनेछ। खानेपानीको गुणस्तर सुधार गरी सुरक्षित पिउने पानीमा उपभोक्ताको पहुँच पुर्याउन यस शाखाले कसरी काम गरिरहनु भएको छ, यसबारेमा बताइदिनुहोस् न सर।
धन्यवाद। खानेपानी तथा सरसफाइ क्षेत्रमा गुणस्तर सुधार गरेर नेपाली सम्पूर्ण जनताहरूलाई सुरक्षित खानेपानीको पहुँच पुर्याउनको लागि नेपाल सरकार अन्तर्गत खानेपानी मन्त्रालयको जिम्मेवारी रहेको छ। खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग लगायत अन्य विभिन्न निकायहरू जस्तै खानेपानी विभागमा गुणस्तर सुधार तथा सेवा नियमन शाखा रहेको छ, जसको मुख्य काम नै खानेपानीलाई सुरक्षित बनाएर उपभोक्ताहरूको घर दैलोमा पुर्याउने यो शाखाको मुख्य जिम्मेवारी रहेको छ। यसको साथै नेपाल सरकारले र केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जसमा चाहिँ नेपाल सरकारले सहमति पनि गरेको छ र प्रतिबद्धता पनि व्यक्त गरेको छ, त्यस्ता प्रतिबद्धताहरू र नेपाल सरकारका नीतिगत कुराहरू र कानुनले निर्धारण गरेका कुराहरूलाई र लक्ष्य निर्धारणलाई पुरा गर्नको लागि विभिन्न क्रियाकलापहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
ती क्रियाकलापहरू चाहिँ के के हुन् सर कि जसले गर्दाखेरि खानेपानीको गुणस्तर सुधार हुन्छ?
एकदमै गुणस्तर सुधारतर्फ क्रियाकलाप हेर्दाखेरि पहिला हाम्रो लक्ष्य के हो त त्यो बुझ्न जरुरी छ। जस्तै नेपाल सरकारले 2072मा नेपालको संविधान जारी भयो। त्यसपछि 2072 सालको नेपालको संविधानको हामीले धारा 35(4) हेऱ्यौँ भने स्वास्थ्य सम्बन्धी हक छ। त्यसै गरी धारा 30(1) हेऱ्यौँ भने स्वच्छ वातावरणको हक छ। त्यसै गरी धारा 44मा हेऱ्यौँ भने उपभोक्ताको हक छ। त्यसैले यसले गर्दाखेरि नेपाली जनताहरूलाई स्वच्छ खानेपानीको हक समेत व्यवस्था गरेको हुँदाखेरि हामीले त्यो संविधानलाई पालना गर्नको लागि त्यो अन्तर्गत विभिन्न ऐन र कानुनहरूको निर्माण भएका छन्। त्यसै अन्तर्गत खानेपानी तथा सरसफाइ ऐन, खानेपानी ऐनको पनि निर्माण भयो र खानेपानी ऐन आइसकेपछि हामीले योभन्दा विगतका वर्षहरूदेखि नै खानेपानी गुणस्तरलाई अलिकति बढी प्राथमिकतामा नेपाल सरकारले पनि राखेको छ। यसको मुख्य उद्देश्य के हो भने जुन हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल छ, संयुक्त राष्ट्रसङ्घले जुन लक्ष्य राखेको छ सन् 2030सम्म 100% नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने भनेर जुन लक्ष्य छ त्यो पुरा गर्ने दायित्व पनि नेपाल सरकारको भएको हुनाले गुणस्तर सुधारका क्रियाकलापहरू हामीले वार्षिक रूपमा एनुअल प्लानमा र नेपाल सरकारको त्रिवर्षीय आवधिक प्लानहरू, योजनाहरू र यसै गरी हाम्रा वार्षिक अर्धवार्षिक लक्ष्यहरू हामीले माइलस्टोन अनुसार नै तोकेका छौँ र त्यो अनुसारका क्रियाकलापहरूलाई हामीले विस्तृत रूपमा हेर्ने हो भने अहिले खानेपानी तथा ढल व्यवस्थापन विभागको वार्षिक कार्यक्रममै हेऱ्यौँ भने हामीले विगतमा निर्माण गरेका खानेपानी तथा सरसफाइ आयोजनाहरूमा गुणस्तर सुधारका प्रणालीहरूको निर्माण गरिएको थिएन। त्यसैले ती प्रणालीहरू जहाँ चाहिँ गुणस्तर सुधारका प्रशोधन प्रणालीहरू बनेका छैनन् ती आयोजनाहरूमा हामीले अहिले वार्षिक रूपमा बजेट व्यवस्थापन गरेर गुणस्तर सुधारका प्रणालीहरूको निर्माण गरिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यो सँगसँगै यो हामी खानेपानीको गुणस्तरको कुरा गर्दाखेरि निर्माण संरचना एउटा पाटो भयो, तर हाम्रो जुन उपभोक्ताहरू कहाँ मुहानदेखि मुखसम्म पुग्दाखेरि मुहानदेखि धारासम्म त प्रणालीले काम गर्छ, तर त्यो प्रणालीमा हाम्रो खाने पानीलाई पिउँदाखेरिको हाम्रो व्यवहार कस्तो छ? उपभोक्ताहरूले पानी मानौँ हामीले एकदम प्योर फिल्टर गरेको जारको पानी अथवा बोतलकै पानी पनि प्रयोग गर्छौँ, तर त्यसलाई प्रयोग गर्ने तरिका सानो उदाहरण दिन चाहन्छु। एउटा बोतल हामीले फिल्टर प्रशोधन गरिएको एउटा पानीको बोतल लियौँ र त्यो बोतललाई हामीले सिधै खायौँ, हामीले सुरक्षित रूपमा मुखभित्र पुर्यायौँ। तर यदि होइन हामीले कुनै त्यसलाई भाँडोमा खन्याएर खायौँ भने त्यो भाँडो यदि फोहोर छ भने त हाम्रो त्यो प्रशोधन गरिएको बोतलले त काम गर्दैन। त्यसैले जुन हाम्रो बानी र व्यवहारको परिवर्तन गर्न जरुरी छ, त्यसको लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू सँगसँगै अगाडि बढाएका छौँ, ताकि प्रणाली आफैमा सुरक्षित खानेपानी त प्रदान गर्छ, तर मुहान के अरे उपभोक्ताहरूको मुखसम्म त्यो पानी पुग्दाखेरि त्यो बीचका माध्यमहरूमा पनि कहिलेकाहीँ पानी अशुद्ध हुन सक्छ र असुरक्षित हुन सक्छ। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा त प्रभाव पर्छ।
यसरी प्रशोधन प्रणालीहरू बनाउँदै हुनुहुन्छ।
त्यसैले
नयाँ बन्ने संरचनाहरूमा प्रशोधन प्रणाली सहितको नयाँ संरचना पनि निर्माण गर्दै हुनुहुन्छ। तर विभिन्न खाले खानेपानी सेवा प्रदायकहरू छन् देशभरि छरिएर रहेका, उनीहरूको क्षमता अभिवृद्धि नगर्दासम्म ती बनेका संरचनाको पनि सही उपयोगमा नआउने र त्यसले चाहिँ गुणस्तरमा काहीँ न काहीँ समस्या आउने रहेछ। खानेपानी उपभोक्ता समितिहरूको, खास गरी सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि गर्नका लागि बनेका संरचनाहरूको सही सदुपयोगमा ध्यान दिनका लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालित छन् सर?
एकदम सही प्रश्न सोध्नुभयो। वास्तवमा हामीले आफैमा प्रणालीहरूको निर्माण गर्छौँ, हामीले त त्यसलाई निर्माण गरेर सेवा प्रदायकहरूलाई हस्तान्तरण गर्छौँ र जबसम्म सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि हुँदैन, उहाँहरूको प्राविधिक क्यापासिटी डेभलपमेन्ट हुँदैन, त्यसै गरी उहाँहरूले गर्ने सेवा प्रवाहमा जबसम्म हामी इफेक्टिभनेस ल्याउन सक्दैनौँ तबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन। मात्र आयोजना प्रणाली निर्माण गर्दैमा हुँदैन। त्यसैले अहिले हेर्नुभयो भने हामीले धेरैजसो सेवा प्रदायकहरूको कार्यक्षमता, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि सँगसँगै प्यारलली आयोजना निर्माण सँगसँगै क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ। जस्तै उदाहरणको लागि सुरक्षित खानेपानी हाम्रो उद्देश्य हो भने यो पानीलाई सुरक्षित गर्नको लागि खानेपानी सुरक्षा योजना हरेक खानेपानी आयोजनाको प्रणालीहरूमा खानेपानी सुरक्षा योजना लागू गर्ने। अहिले उहाँहरूको क्यापासिटी डेभलपमेन्ट भनेकै यो एउटा खानेपानी सुरक्षा योजनाका विभिन्न चरणहरू छन्। त्यो चरणहरूमा उहाँहरूको कार्यक्षमतालाई अथवा उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई चाहिँ यो यो तरिकाले चाहिँ पानी वितरण गर्नुपर्छ, यसरी चाहिँ हाम्रो लक्ष्य पुरा हुन्छ भनेर उहाँहरूका त्यहाँ काम गर्ने कर्मचारीहरू, पदाधिकारीहरू एउटा छुट्टै वाटर सेफ्टी प्लानको टिम समूह बनाएर उहाँहरूलाई चाहिँ हामीले हाम्रो नेसनल एनुअल प्लानकै कार्यक्रममा पनि राखेका छौँ। प्लस हामीसँग केही साझेदार पनि हुनुहुन्छ खानेपानी र सरसफाइ स्वच्छता क्षेत्रमा काम गर्ने, उहाँहरूको सहयोगमा हामीले हरेक वर्ष एनुअल प्लानै बनाएर उहाँहरूको कार्यक्षमतालाई पनि हामीले अभिवृद्धि गरिराखेकै छौँ। त्यसको प्रत्यक्ष प्रभाव पनि हामीले देखेका छौँ। किनभने अहिले जति पनि खानेपानी ठुला ठुला आयोजनाहरू छन् त्यहाँ चाहिँ वाटर सेफ्टी प्लान इफेक्टिभली लागू भइसकेको छ र विगत लामो समयदेखि वाटर सेफ्टी प्लान अपरेसनमा भएका आयोजनाहरूमा खानेपानी व्यवस्थित रूपमा उहाँहरूले आफ्नै ल्याब सञ्चालन गर्नुभएको छ। हरेक दिन उहाँहरूले डेली रुटिन बेसिसमा चाहिँ पानी परीक्षण गर्नुभएको छ। त्यसले गर्दा के भयो भने उहाँहरूले सेवा प्रदायकले वितरण गर्ने पानी सुरक्षित छ भनेर उहाँहरू आफै पनि दाबीका साथ भन्न सक्नुहुन्छ, जसको रेकर्ड चाहिँ उहाँहरूले मन्थली रूपमा हामी शाखामा पनि प्राप्त पठाउनुहुन्छ। र अहिले विभिन्न प्रदेश स्तरमा, जिल्ला स्तरमा र इभेन अहिले भर्खरै यही वर्ष हेर्नुभयो भने हामीले करिब 40वटा नगरपालिका पालिका लेभलका त्यहाँको टिमलाई पनि हामीले क्यापासिटी डेभलपमेन्ट गर्ने र त्यहाँ चाहिँ हरेक पालिकामा पानी परीक्षण ल्याब स्थापना गर्ने गरी उहाँहरूको लाई ट्रेन्ड गरेर त्यो र उहाँहरूलाई पानी परीक्षण गर्ने टेस्ट किटहरू पनि वितरण गरेर इभेन उहाँहरूले त्यो पालिकाभरिको पानीको गुणस्तर कस्तो छ, त्यसको चाहिँ सुरक्षित छ छैन, खान पिउन योग्य छ कि छैन र हाम्रो नेसनल स्ट्यान्डर्डभित्र परेको छ कि छैन, उहाँहरूले पहिला त्यसलाई जाँच्नुहुन्छ आफै सेवा प्रदायकले र त्यसपछि मात्रै उहाँहरूले वितरण गर्नुहुन्छ।
खानेपानी गुणस्तरको कुरा गर्दाखेरि गुणस्तरसँगै जोडिने एउटा अभिन्न पाटो भनेको खानेपानी गुणस्तर परीक्षण गर्ने ल्याब नै रहेछ। यस्ता ल्याबहरू चाहिँ नेपाल सरकारबाटै सञ्चालित ल्याबहरू चाहिँ नेपालभरिमा कहाँ कहाँ कति छन् र कसरी सञ्चालित हुन्छन् ती ल्याबहरू?
धन्यवाद। यो पानी परीक्षण नगरिकन हामी पानी आँखाले मात्र खुल्ला नाङ्गो आँखाले हेरेर हामी पानी यस्तो छ, यो खान योग्य छ, यो खान योग्य छैन भनेर भन्न सक्ने अवस्था छैन। जब त्यसको लागि हामीले पानीलाई परीक्षण नै गर्नुपर्छ। म यो भिडियो हेर्ने आम जनसमुदायहरूमा पनि के अनुरोध गर्न चाहन्छु भने पानीलाई यहाँहरूले सकेसम्म आफ्नो नजिकको पानी परीक्षण प्रयोगशालामा लगेर पानी टेस्ट नै गर्नुहोला। किनभने सेवा प्रदायकले कुन लेभलको पानी दिएको छ, सुरक्षित पानी छ कि छैन, यहाँहरूको पनि एउटा जिम्मेवारी हो। त्यसले गर्दाखेरि पानी सकेसम्म परीक्षण गरेर नै खानुहोला। न्यूनतम यो यो प्यारामिटरहरू गर्नुपर्छ भनेर हाम्रा विभिन्न खालका विभागकै वेबसाइटमा भयो, हामीले बेला बेलामा सञ्चार माध्यमहरूबाट पनि यो यो प्यारामिटरहरू टेस्ट गर्नुपर्छ भनेर भनिरहेकै छौँ। त्यस्तो छ भने यहाँहरूले परीक्षण गरेर खानुहोला। अब रह्यो कहाँ कहाँ हाम्रो सुविधाहरू छ त पानी परीक्षण प्रयोगशाला भनेर कुरा गर्न खोज्नुभयो भने नेपाल सरकार अन्तर्गत खानेपानी विभाग एउटा भयो। त्यसपछि गएर केही ठुला उपत्यकाहरूमा चाहिँ व्यवस्थापन बोर्डहरू पनि छन्, खानेपानी संस्थान पनि छ र केयुकेएल पनि छ। उहाँहरूले आफ्नो तरिकाले ल्याबहरू सञ्चालन गर्नुभएको छ। र विभाग अन्तर्गतको पानी परीक्षण प्रयोगशालाको कुरा गर्नुपर्दा अहिले हाम्रो खानेपानी विभाग पानी पोखरी जहाँ हाम्रो कार्य विभाग रहेको छ त्यहाँ पनि हाम्रो एउटा केन्द्रीय प्रयोगशाला छ। त्यसमा चाहिँ हामीले नेपाल खानेपानी गुणस्तर मापदण्डमा रहेका 19वटै प्यारामिटरहरूको परीक्षण गर्ने व्यवस्था रहेको छ र त्यसमा चाहिँ सबै प्यारामिटरहरू टेस्ट गरिन्छन्। त्यसै गरी हाम्रो विभाग अन्तर्गत रहेका 7वटा हरेक प्रदेशका सदरमुकामहरूमा 7वटा प्रयोगशालाहरू रहेका छन्। ती प्रयोगशालाहरूमा पनि हाम्रो सबै नेपाल स्ट्यान्डर्डमा भएका प्यारामिटरहरू परीक्षण गर्ने व्यवस्था रहेको छ। पहिलो हाम्रो सुनसरीमा छ प्रदेश, कोशी प्रदेशमा, त्यसै गरी मध्य प्रदेशमा जनकपुरमा हाम्रो प्रयोगशाला रहेको छ। त्यसै गरी चितवनमा रहेको छ बागमती प्रदेशको, गण्डकीको पोखरामा छ, यसै गरी लुम्बिनीको नेपालगञ्जमा छ, कर्णालीको सुर्खेतमा छ र सुदूरपश्चिमको धनगढीमा छ। हरेक प्रदेश सदरमुकाम र सदरमुकाम नजिकै हाम्रा सातैवटा प्रदेशलाई समेटिने गरी 7वटा प्रयोगशालाहरू छन् र केन्द्रमा एउटा छुट्टै गरेर 8वटा चाहिँ हाम्रो प्रयोगशालाहरू रहेको छ।